ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। र म एकजना दाइकोमा आएको छु। विगत केही समय अगाडि उहाँको आँखामा चाहिँ मान्छेले पैसा लुट्नलाई भनेर कुट्दाखेरि चाहिँ उहाँको आँखामा चाहिँ घाउ भएको थियो र त्यो घाउ भइसकेपछि चाहिँ हामीले थोरै उद्धार गरेको थियौँ। अहिले चाहिँ मेरो दाइले नै उहाँलाई चाहिँ एक ठाउँमा व्यवस्था गरेर राखिराख्नु भएको छ। हुन त कुलतमा लागेको कारणले गर्दाखेरि हरेक मान्छेको जिन्दगीमा समस्याहरू हुने गर्दछ, पीडाहरू हुने गर्दछ र कुनै पनि घर परिवारमा तपाईँले कुलत सेवन गर्नुहुन्छ भने नगरेको राम्रो हो। र कुलतले घरबाट बाटोसम्म पुर्याउन भनौँ न एउटा बाटो बनाउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म कुलत, रक्सीजन्य सुर्तीजन्य पदार्थहरू चाहिँ युज नगर्नु नै राम्रो हुन्छ भनेर चाहिँ म उहाँको जिन्दगीको बारेमा चाहिँ केही कुराकानी गर्न चाहिँ यहाँसम्म आइपुगेको छु। आशा गर्दछु तपाईँलाई भिडियो राम्रो लाग्छ होला र उहाँको कोठा म तपाईँलाई सर देखाउँछु है त। दाइको कोठा चाहिँ यस्तो छ ल। दाइ नमस्ते हजुर।
हजुर, जय मसीह।
जय मसीह हजुर, नमस्ते। सन्चै हुनुहुन्छ
म एकदम सन्चै छु।
है?
हजुर,
तपाईँको आँखा फोडिदियो केटाहरूले कुटेर।
के गर्नु सर, अब जस्तो जो अब जस्तो अब त्यो अब राति राति हिँड्नुपर्छ, दिउँसो हिँडेर माल पाउँदैन, यो त सिधै भन्नु पऱ्यो नि त, होइन र? राति हिँड्दाखेरि एकचोटि एउटाले कुट्यो, त्यहाँदेखि अन्त के अरे उसमा मलाई चाहिँ अनि यही जरबरमा यी सुतेलाई हानेर चाहिँ झन्झन यो आँखै फुटालिदियो कि।
खै एकचोटि हेरौँ त तपाईँको।
हजुर,
उहाँको आँखा फुट्दाखेरि चाहिँ मैले भेटेको थिएँ। फुट्दाखेरि भन्दा पनि फुटेको केही दिन पछि चाहिँ भेटेको थिएँ उपचारको लागि भनेर चाहिँ एकचोटि हस्पिटलसम्म।
हजुरले गर्नुभएछ, ठिक छ। म एकदम राम्रो, एकदम खुसी छु त्यसमा।
हजुर, अलि कस्तो छ दाइ तपाईँलाई? तपाईँको नाम पहिला भन्नुहोस् त।
मेरो पदमबहादुर राई।
पदम बहादुर राई है।
हजुर,
कति वर्ष लाग्नुभयो तपाईँले?
अहिले म 42 वर्ष भयो।
42 वर्ष भयो है।
हजुर
अहिले चाहिँ यो चाहिँ जहाँ चाहिँ तपाईँ यहाँ बसिरहनु भएको छ यो कोठा न त बाटोमा बस्नुहुन्थ्यो तपाईँ, होइन त?
हजुर, हो, एकदम सही कुरो हो।
मेरो जेठो दाइले राखिदिनु भएको यसरी अहिले कोठा लिएर चाहिँ अब यो ग्यास चुलोहरू सबै व्यवस्था गरेर चाहिँ उहाँलाई चाहिँ अब बस्नलाई एउटा बाटो बनाइदिएर चाहिँ बस्न अब यतिसम्म चाहिँ दाइले चाहिँ गरिदिनु भएको रहेछ।
हजुर,
मेरो जेठो दाइलाई धन्यवाद छ। गणेश मेरो दाइ हो है।
होइन होइन, गणेश सरलाई मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मैले सोचेको थिइनँ तपाईँलाई मैले यहाँ भेट्छु भने मैले सोचेको थिइनँ दाइ, तपाईँ यहाँ बसिराख्नु भएको रहेछ है।
हजुर हजुर,
कसरी आउनुभयो पोखरासम्म? कसरी आउनुभयो? घर कहाँ हो तपाईँको?
मेरो पूर्व सङ्घ।
पूर्व।
हजुर,
कोसँग आउनुभएको थियो तपाईँ यहाँ?
ए म एक्लै आएको।
एक्लै आएको?
हजुर,
कसैले ल्याएको होइन तपाईँलाई है?
होइन होइन, म एक्लै आएको।
अब तपाईँको श्रीमती बच्चा बच्ची त होला नि?
मेरो श्रीमती बच्चा बच्ची पनि छैन, कोही छैन।
कोही छैन? बिहे त गर्नुभयो होला?
हजुर,
बिहे त गर्नुभयो होला
होइन, बिहे पनि अब त्यो कुरै नगरौँ ल।
होइन? भन्नुहोस् न मलाई, तपाईँको मलाई कथा भन्नुहोस् कि।
होइन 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 ए यहाँ सुन्नु सर, प्रभु येशूलाई पनि त्यो उहाँले देखिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अब बिहे त गरेको अन्यसँग पहिला गयो।
होइन, बच्चा छ कि छैन तपाईँको?
मेरो एउटा छोरीको चाहिँ बिहे भइसक्यो।
एउटा छोरीको चाहिँ बिहे भयो है। अब अहिले तपाईँ यहाँ बसिरहनु भएको छ।
हजुर,
छोरी कतिवटी जन्माउनु भयो?
छोरीको त के अरे बिहे गरे पनि दुईवटा नानी पाइसकेछ।
दुईवटा नानी भएछ। छोरी कहाँ छिन् त अहिले?
अहिले छोरी अब यही खै कहाँ छ भने पहिले चाहिँ अब ऊ तल बुढी बजार थियो, बुढी बजार थियो, बुढी बजारमा म 2 महिना त्यो छोरीसँगै बसेँ, छोरी ज्वाइँसँगै बसेँ कि
ए हजुर हजुर। बिचरा उता पनि आफ्नो समस्या होला होइन,
अहिले यहाँ त्यो न्यु रोडमा बसेको छ अरे, कहाँनिर मलाई थाहै छैन।
थाहा छैन। अनि सङ्खुवासभामा को को हुनुहुन्छ त अरू?
साङ्गो सभामा मेरो कोही पनि हुनुहुन्न। मेरो बहिनी पनि, मेरो के अरे मम्मी पनि, अनि के अरे भान्जी, के अरे भान्जाहरू सबै राम्रै लाइनमा
सबै राम्रो लाइनमा। तपाईँ कसरी चाहिँ रक्सी कसरी खानुभयो? तपाईँ बाटोमा सुत्नुहुन्थ्यो पहिला होइन?
हो। त्यो त सही कुरो हो।
तपाईँ बाटोमा कसरी पुग्नुभयो? तपाईँको जिन्दगीमा रक्सी कति वर्षमा खानुभयो तपाईँले पहिलोचोटि?
पहिले त अब मान्छेको समस्या हुन्छ, समस्या भएपछि मान्छेले अब भात खानु पाइन्न, रक्सी खाएपछि त निन्द्रा लाग्छ होइन र? रक्सी खायो पोल्ट्यो।
कति वर्षमा खानुभयो रक्सी पहिलोचोटि?
पहिलाबाट म त्यो 12 वर्ष भएको
12 वर्षमा रक्सी खानुभयो। कसले सिकायो रक्सी खानलाई?
पहिला सुरुमा त हाम्रो त अब हाम्रो त कस्तो हुन्छ भने न्वारनमा नै मम्मीहरूले त मुखमा हालिदिन्छ कि
ए हजुर हजुर। तपाईँ गुरुङ मगर के पर्नुभयो?
राई।
राई पर्नुभयो।
हजुर,
राईको छोरा त एकदम बहादुर हुन्छन् रे। तपाईँ हजुर
बहादुर भएर के भन्ने, बहादुर मात्र भएर भएन कि सर, के भन्नु त
एकदमै सबै कुरामा हट्टीकट्टी हुन्छन् रे नि त होइन?
होइन। हदी कति
रिस पनि, राईको रिस पनि प्यारो, माया पनि प्यारो होइन? सबै प्यारो हुन्छ रे भन्छन् कि होइन?
हो कि
रिस उठेपछि फेरि राईले आँखा देख्दैन, माया गरेपछि मुटु झिकेर दिएको देख्दैन रे भन्छन् नि त।
त्यो त सही कुरो हो, एकदम हो।
हजुर होइन? कसरी हुर्किनु भयो तपाईँ? पढ्नु भयो कि भएन? स्कुलहरू जानुभयो कि भएन तपाईँ?
म स्कुल त म गएको हो, नगएको होइन।
कति कक्षासम्म जानुभयो?
स्कुल गएको के अरे एक क्लासमा मम्मीको बिहेको लागि त्यो जोरी पुगेन, पात टिप्नु लागि, सालको पात टिप्नु लागि जाँदाखेरि मलाई चौथोमा बनाइदियो कि
ए हजुर।
मम्मीको बिहेमा अनि चौथोमा, अनि त्यो चौथोमा मलाई त्यो भयो। तर त्यसमा मलाई सब हरेक चिज मलाई इङ्ग्लिस त पढ्नु दिँदैन होइन,
हजुर।
नेपालीमा चाहिँ म यो बाटो भरिको मैले सबै पढ्न सक्दछु।
अब दाइ तपाईँ कति वर्ष हुँदाखेरि बिहे गर्नुभयो त नि? कति वर्षमा बिहे गर्नु?
म त्यही 18 वर्षमा
मागी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभयो?
हाम्रो चाहिँ त्यो के अरे भागी बिहेमा होइन, माघी बिहेमा होइन, हाम्रो चाहिँ
चोरी बिहे? चोर्नु भएको के हो?
होइन
चोरेको त होइन।
अब कहाँ कसरी चोर्ने, त्यो चोर्ने कुरै भएन नि,
हजुर हजुर, जस प्रकार ल्याउनु भयो।
फकाएर होइन। अब लभ म्यारेज हो,
लभ म्यारेज भयो। कति वर्ष लभ पऱ्यो तपाईँको श्रीमतीसँग?
एक हप्ता
एक हप्ता लभ परेर बिहे गर्नुभयो।
हजुर जान्नु,
बच्चा जन्मियो। कति भाइ छोरा, कति भाइ छोरी?
एउटा छोरा एउटा छोरी, मेरो दुईवटा हो।
छोरा कहाँ छन् त अहिले?
छोरा उता पूर्व छ,
पूर्वतिरै छ। पूर्वतिर जान मन लागेन दाइ तपाईँलाई?
पूर्वतिर जानु लाग्यो भने, पूर्वतिर जानु लाग्यो भने अब त्यो भाडा हुनु पऱ्यो, त्यति फकटे कसैले गाडीमा लाग्दिनँ।
कति वर्ष तपाईँ बाटोमा बाहिर सुत्नुभयो दाइ?
म बाटोमा त धेरै वर्ष सुतेँ, धेरै वर्ष।
धेरै वर्ष सुत्नुभयो। अहिले यसरी बस्दाखेरि सबैले माया गर्दाखेरि यहाँ पसलमा काम गर्ने बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन, मेरो दाइ पनि हुनुहुन्छ, सबैले माया गर्दाखेरि चाहिँ कस्तो लाग्छ? मन खुसी लाग्छ कि लाग्दैन?
मेरा म त प्रभु येशू कुरेको, प्रभु
हजुर, त्यो त्यहीँ राखिदिएको दाइ मैले। हजुर
प्रभु येशू नै मेरो शक्तिशाली हुनुहुन्छ त।
हजुर
शक्तिशाली हुनुहुन्छ उहाँले नै मलाई त्यो प्रत्येक ठाउँमा मलाई चाहिँ दुलाइराख्नु भएको
हजुर,
छ। के गर्नु, म त धेरै खुसी छु।
खुसी हुनुहुन्छ अहिले तपाईँ? हजुर। अब श्रीमती बिनाको जिन्दगी र श्रीमती हुँदाखेरिको जिन्दगीमा श्रीमती फेरि आइन् भने भेट्नलाई होइन तपाईँ राख्नुहुन्छ कि हुन्न? श्रीमतीसँग बस्नुहुन्छ कि हुन्न?
ऊ त्यो खोजेर होइन, खोजेर आयो होइन, ऊ खोजेर आयो भने त म त धेरै खुसी, इमान्दार त परमेश्वरको काँधमा बसेर म चढेर म बस्न चाहन्छु।
हजुर हजुर, राख्न चाहनुहुन्छ श्रीमतीलाई। किन छोडेर गइन् त? तपाईँको रक्सी खाने बानीले हो?
रक्सी बानीले होइन,
के को बानीले हो त?
ऊ विदेश गयो,
हजुर यहीँ राख्नु ल। हजुर ल भन्नुहोस्। हजुर हजुर
कुवेत गयो। कुवेत गएपछि के भयो भने त्यहाँदेखि अनि मामा छोरो, त्यो मामा छोरो छ है, त्यसले चाहिँ ऊ कबाट थिप्छ भनेर उसले कुरो लगाइदिएछ।
हजुर।
कुरो लगाइदिएपछि ऊ भेट्न आउनु सकेन कि। अब यति तपाईँहरूले यति होइन प्रभु येशूको नाममा हजुरले चाहिँ त्यो सहयोग गर्न सक्नुहुन्छ भने मेरो अर्को कान्छी बुढी त्यो तल उसमा बसेछ, हजुरले त्यो ल्याइदिनु सक्नुहुन्छ, त्यसमा झन्
के हो त कान्छी बुढीको नाम? कान्छी बुढीको नाम के हो?
ऊ कान्छी बुढीको नाम भन्ने बित्तिकै आउँदै आउँदैन, पहिलेको नर्मदा हो।
पहिलाको बुढीको मात्रै याद आउँछ होइन?
के गर्नु अब,
पहिलो बुढी भने पहिलो बुढी हुन्छ नि होइन र?
पहिलेको पहिलो भन्नु पहिलेको हो नि,
पहिलोको माया हुने त पहिलो माया हुन्छ नि त
पहिलेको माया भने पहिलेको माया हो।
है। अनि कान्छी बुढी चाहिँ कोसँग जानुभयो अहिले?
त्यसमा अहिले उसमा आश्रममा छ कि।
आश्रममा?
हजुर,
आश्रममा अरूले लगेर राखिदियो?
हामीले यो पहिला अहिले पो हाम्रो गणेशहरूले यो कोठा दिनुभयो, त्यसमा धेरै खुसी छु होइन। पवित्र आत्माले है उहाँले हाम्रो सरले चाहिँ मलाई चाहिँ पवित्र आत्माले त सँगै दिनुभएको हो उहाँले होइन। ए अन्जु थापा छेत्री,
थापा छेत्री, अन्जु थापा छेत्री संस्थामा लगेको छ हो।
हजुर अन्जु थापा छेत्री, हजुर। उसमा तल जरबर, ए जरबर के भन्छ
अनि तपाईँ रक्सी खान अब छोड्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। म त अहिले पहिला भन्दा त अहिले धेरै हल्का त म त धेरै काम गरिसकेको छु मैले।
धेरै कम, मैले थाहा पाइसकेँ।
हजुर
तपाईँको आँखा फुट्दाखेरि मैले तपाईँलाई भेटेको छु है।
हजुर,
तपाईँको आँखाको उपचारको लागि भनेर मैले केही न केही हदसम्म गरेको छु। अहिले आँखा छ कि छैन नानी?
छैन,
निक्ल्यो?
फुटेर गयो,
फुटेरै गयो? भित्रै गयो कि बाहिर निक्ल्यो?
फुटेर गएको नि,
भित्रै छिर्यो?
छैन त नि, छैन।
नानी छैन। यो कसले कुटेको हो तपाईँलाई भन्नुहोस् त?
कोटेको होइन, त्यो एउटा उसले त्यो एउटा राई भनेको त्यो पनि आश्रममै छ होइन, आश्रममै छ। अहिले त्यो अस्ति त्यो तिन त्यो के 18 दिन बसेर आएर फेरि पछि पनि लिएर गएछ, अब त्यसलाई छोड्दैन। अनि त्यहाँदेखि फेरि यो जरबरमा एक्सिडेन्ट भएर त्यो रोडमा धसारेको।
रोडमा धसारे।
हजुर,
अनि केटाहरूले कुटेको भन्नुहुन्थ्यो नि त मलाई त
केटाले कुटेको होइन,
अस्ति त। अनि केटाहरूले कुटेर आँखा फुट्यो भन्नुहुन्छ त।
होइन त्यो आँखा फुटेको त के अरे पहिला त्यसले त्यो पनि राई नै हो, त्यसले पहिला हान्यो।
हजुर।
अनि त्यहाँदेखि अझ यो हाम्रो यो जरबर, यही जरबरको मेडिकलको के मेडिकलको साहुले उपचार गरिदिनु भयो, सन्चो भइसकेको थियो। अब फेरि जरबरमा एक्सिडेन्ट भयो
अनि त्यसले उपचार गरेन? बाइकले हान्यो कि केले हान्यो?
कि स्कुटरले हानेको, अनि भागिहाल्यो त।
अनि उसले उपचार गरेन, भाग्यो। स्कुटरले हानेर भाग्यो,
मलाई त उठाउन त सबैजना आयो, गाडी नम्बर टिपिदिने मान्छे कोही भएन,
कोही पनि भएन, अनि भाग्यो।
भाग्यो।
तपाईँको हालत यस्तो भयो।
ए के गर्नु।
तपाईँ बाटोमा यसो कागजहरू या त बोतलहरू होइन टिपेर हिँड्नुहुन्थ्यो, यसो त्यो साटेर आफ्नो जिन्दगी चलाइराख्नु भएको मान्छे हुनुहुन्थ्यो।
हजुर,
कति वर्ष त्यो काम गर्नुभयो तपाईँले बाटोमा?
यो त अहिलेसम्म 3 वर्ष मात्रै भयो।
3 वर्ष भयो।
हजुर
अब इज्जतले काम गरौँ होइन, हेर्दाखेरि त शरीरमा त तपाईँको चोट एउटा आँखा छ होइन, अब आँखा त गइहाल्यो, एउटा आँखाले त देख्नु पऱ्यो नि त दादा, होइन र?
हजुर सर, हजुर, एउटा त होइन। हजुर हजुर,
जिन्दगीमा नहुनु घटना घट्यो, घटिसकेपछि होइन अब त्यो घटना घटेर सम्झेर बसेर पनि हुँदैन होइन।
त्यो त हजुर हजुर,
तपाईँले रक्सी छोड्न सक्नु पर्यो अब चाहिँ है।
होइन,
जिन्दगीमा एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि खाने बानी लाग्यो होइन, होइन तपाईँ हेर्दाखेरि नराम्रो मान्छे त हो जस्तो लागेन, सबैले मन लागेर इच्छा लागेर खाँदैनन् के।
हजुर हजुर
रक्सी खाने मान्छे कुनै समस्या हुन्छ, टेन्सन हुन्छ होइन, पीडाहरू हुन्छ, घर व्यवहार बिग्रेको हुन्छ होइन, छरछिमेकी बिग्रेको हुन्छ, धेरै कुरा बिग्रेर मान्छे कुलतमा लागेको हुन्छन् कि होइन र?
हजुर हजुर हजुर, त्यो त सही कुरो, एकदम गुड, एकदम
एउटा पीडा मनमा हुन्छ नि त, अनि त्यो पीडा मेटौँ भन्ने खाइन्छ, अनि त्यो पछि गएर बानी लाग्छ।
हो।
तपाईँलाई भएको पनि त्यही नै त होला, बानी लाग्दै गयो होइन।
मेरो त्यही नै हो।
अब
पहिला सुरुमा त मेरो पहिलेको मेरो बुढी के अरे बुढीसँग बस्दाखेरि मैले रक्सी खाँदै खान्थेन, एक थोपा पनि खान्थेन।
श्रीमतीले छोडेपछि तपाईँले रक्सी खान थाल्नुभयो?
सिनगुडासँग बसेर त 8 वर्ष बसेँ।
हजुर।
8 वर्षमा त अनि त्यहाँदेखि ऊ विदेश गयो। विदेश गएपछि अनि म अब काम पाइनँ मैले यहाँ होइन। काम नपाएपछि मैले त यो त जब त गर्नै पऱ्यो। चोरेर ढाँटेर खाएर मान्छेलाई कहिले उँभो लाग्छ?
लाग्दैन, लाग्दैन।
लाग्दैन नि, होइन र? जे एउटा जब त गर्नै पऱ्यो।
पऱ्यो पऱ्यो।
बोतल टिपेर प्लास्टिक टिपेर पनि भात त खानै पऱ्यो, होइन र? अब मेरो अनि त्यो मेरै मामा ससुरा छ क्या त्यो यो के अरे उसमा प्रसङ्गमा उसले के भन्दै भने तेरो के अरे तेरो बुढोले त कपाल टिप्नु थालेछ, त्योसँग बोलेछ भने त म त त्यो कोठामा तेरो घरै के अरे घरै बस्न दिन्न भने लगाइदिएछ कि।
हजुर। अनि अब जेठी बुढीको माया लाग्छ कि कान्छी बुढीको माया लाग्छ धेरै चाहिँ?
के मलाई त मेरो पहिलेको बुढीको त्यो कन्जा जेठी बुढीको म देख्नेमा लाग्छ।
धेरै माया। अहिले जेठी बुढी उता कुवेतमै हो कि फर्किसकिन्?
फर्किसक्यो होला, फर्किसक्यो।
फर्किसकिन्। अनि तपाईँलाई भेट्न पाउनु भएन?
अब त्यो म घर जा भने पनि उसले त्यो बोल्नु त पक्कै बोल्छ, भेट्नु त भेट्छ, बोल्नु त बोल्छ, नबोल्ने होइन। त्यो मान्छे एकदम राम्रो होइन, तर परिवार हो। तर त्यसले म रक्सी खानु नपाउँदाखेरि त्यसले जहाँबाट भन्नु ऋण खोजेर भए पनि लिएर भए पनि खुवाउँथ्यो कि।
तपाईँलाई?
हजुर,
ए,
यति माया गर्छ त्यसले।
तपाईँले छोड्नु भयो नि कि बुढीले छोडिन्?
मैले छोडेको होइन, बुढीले पनि छोडेको होइन, हाम्रो भेटघाट छैन,
भेटघाटै भएन।
भेटघाट छैन, के गर्नु
अनि बुढी विदेशमा, तपाईँ यता अर्को बिहे गरिसक्नु भएछ त, अनि
होइन। यहाँ मेरो यता त मेरो त म्यारेज मात्र हो।
म्यारेज मात्रै हो?
हजुर,
कस्तो खालको म्यारेज हो त अनि?
त्यो भनेको
टन्टर मन्टर टाइपको हो कि के हो?
अब त्यो त त्यही नै हो, मसँग पनि
त्यही मात्रै बस्ने मात्रै, जस्ट लभ होइन, सिचुएसनसिप भन्छ यसलाई इङ्ग्लिसमा।
त्यही नै जिन्दा होइन
यसो सम्बन्ध निभाएर यसो बसेको मात्रै।
होइन, पहिला मसँग बसेकै थियो,
ए हजुर, तपाईँ त अनि
मसँग बस्यो। ए अनि एक हप्ता मात्रै मतलब आश्रममा उठाइदियो क्या हामीलाई।
ए हजुर, त्यसपछि फेरि कान्छी बुढीसँग छुट्टी भयो।
अब मलाई हेङ्जा पुऱ्यायो होइन, उसलाई त्यो तल त्यो छोरो पतन पुऱ्यायो। म त त्यो 2 दिनमा भागेर हिँडिहालेँ। अझै त्यो हेङ्जामै छ, के हेङ्जा अरे त्यो छोरो पतन छ
हजुर, अब रक्सी खान छोड्नु पऱ्यो दादा है,
होइन। अब म त रक्सी त खानु त खान्छु, तर म त्यो पहिला जस्तो त्यो ओभर खान्न कि।
अलिक कम गर्नु पऱ्यो होइन।
हजुर हजुर
अब छोराछोरीलाई पनि माफी माग्नु पऱ्यो। श्रीमती जेठी छोरी श्रीमतीलाई चाहिँ अब तपाईँको मैले यहाँ भिडियो बनाएको छु हो, उहाँलाई चाहिँ यो भिडियो मैले बनाइरहेको भिडियो अब देश विदेशबाट हेर्नुहुन्छ, उहाँले यो भिडियो देख्नुभयो भने के भन्न मन छ श्रीमतीलाई?
हजुर,
पहिले
उहाँलाई त के अरे त्यो मेरो श्रीमती त उसको नाम त्यो नर्मदा परियार हो,
नर्मदा परियार।
तर ऊ जस्तो मान्छे मेरो त गर्लफ्रेन्ड कोही पनि छैन, कोही पनि थिएन कि। तर नर्मदा जस्तो मान्छे अरू कोही पनि छैन कि, त्यति माया गर्थ्यो कि मलाई।
अब माया गर्ने श्रीमती अब विदेशमा, तपाईँ यता नेपालमा, अनि श्रीमतीसँग फोनमा कन्ट्याक्ट पनि भएन?
त्यो अब कन्ट्याक्टमा फोन गर्नुको लागि पनि हजुरको चाहिँ अब कस्तो भन्दाखेरि अब त्यो उसको नम्बर पाउनु पऱ्यो नि त नि, त्यसमा पनि हुन्छ नि त।
ए भनेपछि अब बिछोड भयो। कति वर्ष भयो बिछोड भएको?
अब बिछोड भएको त होइन, 4 वर्षको त्यो चाहिँ 4 वर्षको लागि चाहिँ उसले चाहिँ अब भिक्षा काटेको हो होइन।
हजुर,
आयो त्यो अब त फर्क्यो होला,
फर्क्यो। कति वर्ष भयो नभेटेको?
4-5 वर्ष भयो।
5 वर्ष भयो नभेटेको।
तर उसले यस्तो भयो कस्तो भन्दाखेरि उसले मलाई भेट्नु आउँथ्यो होला सायद होइन, तर यसको मामा ससुरो छ कि ए मेरो पैसा पनि 1,95,000 खाइदिएको छ, त्यसको पैसा पनि खाइदिएको छ।
हजुर, तपाईँलाई कसैले लिन आयो, तपाईँको छोराले छोरीले लिन आयो भने जानुहुन्छ कि न? छोराछोरीसँग
लिन आएछ भने जान्छु
जानुहुन्छ, बस्नुहुन्छ नि। तपाईँले तर दुःख दिनु भएन नि त दादा।
होइन, त्यस्तो हो सर
तपाईँले रक्सी खानुहुन्छ, उनीहरू एउटा इज्जतमा बसेको मान्छे होइन।
होइन। यस्तो सर म होइन, म सिधै भन्छु एउटा कुरो कस्तो भन्दाखेरि कसै मान्छेले कसैले दोष दिनु भन्दा भन्नु नराम्रो भन्नु मिलेन होइन र, हो कि होइन?
हजुर हजुर, हो हो,
नराम्रो भन्यो भने भोलि परमेश्वरले आफूलाई घाटा बनाइदिनुहुन्छ।
त्यो त मैले बुझेँ, तर तपाईँले पनि यदि छोराछोरी तपाईँले लिन आउनुभयो भने तपाईँ उहाँको घरमा गइसकेपछि चाहिँ तपाईँले रक्सी चुरोट चाहिँ खान मिल्दैन नि फेरि।
दुःख चाहिँ दिनु हुँदैन। बेलुका बेलुका चुसुक खाने, घप्लक्क सुत्ने।
होइन त्यो
के गर्ने रे?
हजुर
टुक्क थोरै खाने, मजाले सुत्ने हो कि। यो जिन्दगी भनेको छ नि एकचोटिको जिन्दगी हो, फेरि जन्मिन्छु भने पाइँदैन, बुझ्नुभयो नि?
हो एकचोटि
एक बारको जुनी हो, हाँसौँ खेलौँ रमाउँ, बुझ्नुभयो नि मैले के भन्दैछु है? एक बारको जुनी हो, हाँस्नु पनि पर्छ, खेल्नु पनि पर्छ, कहिलेकाहीँ पीडा पनि हुन्छ होइन।
हजुर हो
आफू राम्रो भए पनि जगत राम्रो, आफू नराम्रो जगत नराम्रो, बुझ्नुभयो नि?
एकदम एकदम एकदम
संसार राम्रो देख्नलाई आफू नराम्रो भएपछि त्यो संसार चाहिँ राम्रो होस् भन्ने सोचेर हुँदैन।
हो
भित्र आफू मनभित्र चाहिँ आफू चाहिँ एकदम राम्रो भएर ल म अरूलाई पनि दुःख दिन्न, यदि कसैलाई सहयोग गर्न सकिँदैन भने दुःख पनि नदिने नि त, होइन र?
त नि
त्यो चाहिँ गर्नुपर्छ दादा। अनि खानापिना राम्रै भइरहेछ तपाईँको, ठिक छ नि होइन?
हजुर एकदम गुड एकदम
सबै ठिक छ है। सकेसम्म रक्सी नखानुहोस् दाइ, जिन्दगीमा उतार चढाव सबैको हुन्छ, पीडा पनि आउँछ, चोट पनि आउँछ, सबै कुराहरू हुन्छ।
हो
तर म रक्सी नै पिउँछु, रक्सीमै सुत्छु, रक्सी, त्यो राम्रो होइन।
त्यो होइन, त्यो होइन, हो एकदम सही कुरो भन्नु हो त।
खानुहोस् खानुहोस्, तर थोरै खानुहोस्, थोरै थोरै गर्दै छोड्ने।
हजुर
अब प्रधानमन्त्री घरबाट त अनि अस्ति के अरे त्यो कति कतिको रक्सी निक्ल्यो अरे मन्त्रीहरूको घरबाट भन्ने सुन्नुभएको भएन?
मैले सुनेर मैले देखेर पनि मैले कति टिपेर पनि निकालेर पनि हिँडेको म।
मन्त्रीहरूको घरबाट रक्सीको बोतल बोतल ठुल्ठुलो निक्ल्यो अरे है। महँगो मन्त्रीहरूले त खान्छन्, तपाईँले खाँदा कसैको केही बिग्रिँदैन, बुझ्नुभयो नि?
हो अनि
तर ठाउँमा बसेर, बुझ्नुभयो, गएर बाटोमा लडेर खाँदा राम्रो हुँदैन दाइ।
हो
खानुहोस् खानुहोस्, घुप्लक्क सुत्नुहोस्, नखानुहोस् भन्दिनँ।
बाटोमा कहिले पनि लड्दिनँ
नखानु सकेसम्म नखाँदा राम्रो, तर अब खाने बानी नलाग्ने बानी लागिहाल्यो, हो कि होइन?
लाग्यो त हो।
हो कि होइन भन्नु?
हजुर सर
नघोज्नु काँडा घोजिसक्यो, त्यो काँडा निकाल्नलाई थिच्नै पर्छ कि, बुझ्नुभयो कि भएन?
हो एकदम सही कुरो।
कि त पुवाल पार्नुपर्छ, हो,
अनि अब काँडा निकाल्दा सेयो चाहियो।
सियो चाहिहाल्छ, बुझ्नुभयो भनेको कुरा?
हजुर
नगाउनु नलाग्नु घाउ लागिहाल्यो, अब त्यो घाउलाई चाहिँ अब त्यही नुन खुर्सानी नहाल्नुहोस् है।
हजुर हजुर
अब तपाईँले थोरै थोरै कम कम गर्दै जिन्दगीमा घाउ पनि भयो, चोट पनि लाग्यो, तपाईँ अब अहिले एक्लै बस्नु परेको छ होइन?
हजुर।
सायद रक्सी नखानु भइदिए भए सायद केही न केही राम्रो हुन्थ्यो होला जिन्दगीमा, तर अब नखानु।
तर यो सर एउटा कुरो म भन्छु होइन, एउटा कुरो म भन्छु, यसमा त तपाईँहरूले चाहिँ मलाई सही गर्नु सक्नुहुन्न भन्ने कुरो चाहिँ म त्यो चाहिँ मात्रै हो कि
तपाईँको बुढी झिकेर ल्याइदिनु पऱ्यो होइन त
हो।
संस्थाबाट होइन? यस्तो हो, कस्तो भन्दाखेरि पहिला सुरु तपाईँ पहिला राम्रो हुनु पऱ्यो।
म त त्यतिकै राम्रो छु त।
सुन्नुहोस् है, तपाईँ रक्सी नखाएको बेलामा चट्ट राम्रो कपडा म यहाँ भइहाल्छ होइन, चट्ट आफै जाने, म यसो यसो थिएँ पहिला, अब म काम गर्छु।
हजुर
अब बिस्तारै तपाईँले काम पनि गर्नुपर्छ कि दाइ, बसेर मात्रै हुँदैन, मेरो कुरा सुन्नुहोस् है।
हो त्यो त
अनि काम गर्ने, थोरै पैसा आफ्नो गोजीमा हुन्छ, अनि संस्थामा जाने, म लगिदिउँला, आफू अगाडि बसेर टेबलमा बसेर मेरो चाहिँ श्रीमती हो, यसरी यसरी आएको थियौँ हामी, पहिला यसरी बस्थ्यौँ, अब चाहिँ लान आएको भन्नुभयो भने तपाईँको श्रीमतीको जिम्मा, तपाईँको श्रीमती हामीले लिन त सक्दैनौँ नि त, के होला कसो होला, हो कि हो? सो तपाईँ पहिला अलिकति थोरै समय तपाईँ आफूले आफूलाई रिकभर गर्नु, श्रीमती भेट्न त जानु भइहाल्छ नि, होइन र? के के हो?
होइन, म पनि यस्तो हो। म पनि अब हामी त्यो के जिरोबाट के अरे त्यो उठाएर म के अरे त्यो हामीलाई हेङ्जा लाग्यो, दुईजना थियौँ होइन। अनि उसलाई छोरो पतन पुऱ्याएँ, म हामीलाई माथि के अरे ऊ त्यो माथि उसमा पुऱ्यायो क्या। त्यो म
ल चिन्ता नगर्नुहोस्, सबै कुरा ठिक हुन्छ दाइ। तपाईँ राम्रो मान्छेको हातमा पर्नु भएको छ है, र तपाईँले अहिले त अब धेरै राम्रो भएको देखेँ मैले, र आफ्नो ख्याल गर्नु है। नुहाउन टोइलेट जानु त छँदै अगाडि छँदैछ होइन, खानालाई यहाँ सबै कुरा व्यवस्था गरिदिएको छ।
हजुर
अब सानो एउटा काम गरेर आफ्नो जीविकार्जन थोरै पैसा भएपछि तपाईँ गाउँ जान पनि सकियो होइन। जिन्दगी यस्तै हो दाइ, दुःख सुख आउँछ हेर्नुहोस् है।
ए दुःख सुख भनेको त जिन्दगीमा कति आउँछ आउँछ, त्यो त थाहा भएको कुरो।
ल के हो रे श्रीमतीको पहिलो श्रीमतीको नाम?
पहिलाको के अरे पहिलाको चाहिँ त्यो के अरे ऊ नर्मदा त्यो परिवार हो।
नर्मदा परियार।
हजुर
ल हेर्नुहोस् है, ल ख्याल गर्नुहोस् ल त दाइ, हुन्छ आफ्नो ख्याल गर्नुहोस् अनि जाउँला संस्थामा ढुक्क हुनुहोस्, हुन्छ।
एकदम म त्यसमा धेरै खुसी छु।
ल दाइ ल, अब सकेसम्म रक्सी अलिक कम है त।
हस्।
ल यस्तो गरिदिनुहोस् ल। तपाईँको मैले भिडियो बनाएको छु।
हजुर।
र यो भिडियो सबैले मन पराउनु भएको होस् है।
हस्, एकदम खुसी छु म।
रक्सी अरू मान्छेले खाएर हो हल्ला गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
म आफै तर्केर हिँड्छु।
ल हस्, नमस्ते हजुर, हस् नमस्ते। हस्।